हेलो एभ्रिवान, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमआर क्रिएसन र यो हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब अनि के के गर्नुपर्ने हो गर्न नबिर्सिनु होला। Thank you.
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एमआर क्रिएसन युट्युब च्यानलमा। म सुशान्त बस्नेत फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज हामीसँग हुनुहुन्छ एकदमै महत्त्वपूर्ण अतिथि, a very talented person, a person who has done research in different sectors like education, politics, law and many more. Let's welcome him, Mr. Omnath Kadaria. स्वागत छ ओम सर हजुरलाई।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
ठिकै छ, अहिलेसम्मको स्थिति राम्रै छ।
अब यो दोस्रो लकडाउन पछिको हजुरको व्यस्तता के कस्तो छ त सर?
दोस्रो लकडाउन पछिको व्यस्तता म मेरो प्रोफेसनल्ली हेर्ने भने टिचिङ करियरतिरै छु, टिचिङ सेक्टरमा छु र टिचिङका अलावा सँगसँगै मैले चाहिँ म्युजिकलाई पनि प्राथमिकता राखेर फाटाफुट्टा म्युजिकहरू पनि गर्दै आएको छु। अथवा म्युजिकको क्षेत्रमा मैले चाहिँ गीतहरूलाई लेख्ने लेखन कार्यहरू चाहिँ मैले अगाडि बढाएको छु।
सर हजुर एउटा गीतकार पनि हुनुहुन्छ नेपालको होइन? अब गीतकार भइसकेपछि एजुकेसन र गीतकार म्युजिक भनेको अलिअलि त डिफ्रेन्टै सेक्टर हो नि त होइन? त्यो दुइटै सेक्टरलाई एकैताली लिएर कसरी जानु भइरहेको छ?
म्युजिक र एजुकेसन एकअर्काका पाटा हुन् र म्युजिक क्षेत्र हामीले यसलाई चाहिँ एउटा सब्सिडाइरी अथवा सहायकको रूपमा मैले चाहिँ आफूले त्यसरी लिएको छु र एजुकेसन चाहिँ मेरो आफ्नो पहिल्यैदेखिको एउटा प्रोफेसन अथवा म टिचिङ सेक्टरमा छु, शैक्षिक क्षेत्रमा छु, शिक्षा दिने काम गरेको छु, ज्ञानहरू बढाउने काम गरेको छु।
हजुर।
यसलाई चाहिँ मैले आफूले चाहिँ एउटा पेसाको रूपमा र एउटा बाँच्ने आधारको रूपमा पनि लिएको छु भने म्युजिक चाहिँ एउटा सोखको पनि भयो र इच्छा पनि भयो, एउटा प्यासन पनि भयो, त्यसलाई सँगसँगै लिएर गएको छु र म्युजिक क्षेत्रमै लागेर शैक्षिक क्षेत्रलाई स्टप गर्ने गरी चाहिँ त्यस्तो कामहरू हुँदैन र मैले चाहिँ लगभग दुईटालाई ब्यालेन्स गरेर नै गएको छु अहिलेसम्मको स्थितिमा चाहिँ।
ब्यालेन्समै गइरहनु भएको छ। अब एउटा क्वेसन मेरो तर्फबाट छ कि यो लिरिक्स लेख्नुहुन्छ नि हजुर होइन? लिरिक्स लेखेर वा लिरिक्स लेख्ने अरू कोही हुनुहुन्छ, उहाँको आम्दानी हुन्छ नि, मिन्स इन्कम, त्योबाट धेरै हुनसक्छ कि कस्तो हुन्छ इन्कम लिरिक्स लेख्दाखेरि?
होइन, इन्कम यस्तो हो, नेपालमा गीत लेखेर आम्दानी कमाएरै अथवा आम्दानी गरेरै बाँच्छु भन्ने आधार चाहिँ एकदमै कमै छ।
हजुर।
थोरै मानिसहरूले, थोरै गीतकारहरूले जो नाम चलेका छन् अझै पनि हाम्रो देशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई लिएर केही बाँच्ने आधारहरू तयार गर्नुभएको छ। तर म्युजिकलाई मात्रै हेर्ने हो भने, एउटा मात्रै दृष्टिकोणले हेर्ने हो भने म्युजिककै आधारमा चाहिँ हामी बाँच्छौँ भन्ने चाहिँ छैन, अथवा गीत लेखेरै बाँचिन्छ भन्ने चाहिँ हाम्रो स्थिति, हाम्रो समाज, हाम्रो देशको परिवेशमा चाहिँ त्यो देखिँदैन। र टिचिङ सेक्टर अथवा शैक्षिक क्षेत्रमा मैले चाहिँ योगदान नगरे अथवा मैले मेरो पेसालाई नअँगालेसम्म चाहिँ अथवा यसलाई छोडेर म्युजिकमा गीतै लेखेर मात्रै बाँच्छु भन्ने आधार चाहिँ छैन।
भनेपछि लिरिक्स लेखेर अलिकति गाह्रै छ आफ्नो जीविका कटाउन।
यस्तो लिरिक भने एउटा नामको हिसाबले पनि लेखिन्छ, अनि योबाट एउटा नाम चलाउँ र म पनि गीतकार हुँ र भोलि एउटा दोहोडा राम्रै चल्दै गइसकेपछि भोलिका दिनमा चाहिँ केही हुन सक्ला अथवा नयाँ अरू थप ऊर्जाका साथ काम गर्न पाइएला भनेर यो क्षेत्रमा कन्टिन्युसली लागि चाहिँ रहनुपर्छ र we should be hopeful, हामी आशावादी पनि हुनुपर्छ यो क्षेत्रमा।
हजुर। हजुर। हजुर।
र अहिलेको वर्तमान परिस्थितिमा हेर्ने हो भने चाहिँ मैले आफूले जुन पेसा अपनाइरहेको छु त्यो पेसालाई छोडेर गीत लेखेरै खान्छु भन्ने आधार चाहिँ छैन।
अब भनिहाल्नुभयो गीत लेखेर गाह्रै छ होइन। अब जुन नेपालको यो म्युजिक इन्डस्ट्री छ नि, यो कति प्राय मान्छेहरूले म्युजिक इन्डस्ट्रीलाई बुझेको हुँदैन क्या, मिन्स म्युजिक भनेको के हो नै बुझेको हुँदैन। हाम्रो दर्शकहरूलाई त्यो भनेको के हो बुझाइदिनु न त।
होइन, म्युजिक यस्तो हो, म्युजिक चाहिँ मैले गीतहरू कस्तो हुनुपर्छ भन्दा पनि गीतहरू कालजयी, दीर्घकालीन अथवा समकालीनतालाई मात्रै बोक्ने खालका गीतहरू हुँदैन, यसले चाहिँ सर्वकालीनतालाई बोक्नुपर्छ। खालि दुई चार दिन चल्ने खालको गीतहरू बजारमा आउने अनि बजारमा मार्केट लिएर बजारमा चल्ने, त्यस पछाडि चाहिँ हराइहाल्ने खालका गीतहरू चाहिँ म चाहिँ लेख्न त्यति रुचाउँदिनँ।
हजुर।
खैर धेरै गीतहरू अहिले बजारमा देखिएका गीतहरू चाहिँ म्युजिकको हिसाबले हेर्ने हो भने अलिकति पारदर्शी पनि नदेखिएको र ती गीतहरूले चाहिँ सधैँभरि टिकाउ दिन्छन् र एउटा सर्जकलाई, स्रष्टालाई चाहिँ सम्मान गरिरहन्छन् भन्ने छैन।
व्यावसायिकताको हिसाबले चाहिँ त्यस्ता गीतहरू आएका छन्। त्यसले चाहिँ म्युजिक क्षेत्रको जुन एउटा खास महत्त्वपूर्ण भाग हो, म्युजिक क्षेत्रको जुन एउटा गरिमा हो, त्यसलाई सधैँ बोक्छ भन्ने चाहिँ देख्दिनँ म।
अब हजुरको म्युजिक क्षेत्रमा रुचि छ, हजुरलाई मात्र होइन सबैलाई नै थाहा छ होइन। अनि अब अहिले जुन गीतहरू आइरहेको छ होइन, अरूको धेरै गीत अहिले जस नेपालमा म्युजिक अलि उब्रिँदै आइरहेको छ नि त अहिलेको समयमा, अनि हजुरलाई कसको गीत चाहिँ अहिले अलि मनपर्छ, लिरिक्समा भयो वा स्वरमा भयो?
होइन, अब यस्तो हो, गीतकारहरू नेपालको सन्दर्भमा धेरै राम्रो गीतकारहरू हुनुहुन्छ। कालीप्रसाद रिजाल है, त्यस्तै क्षेत्रप्रताप अधिकारी भयो, त्यस्तै भयो पछिल्लो राजेन्द्र थापाहरू लगायतका गीतकारहरू, अनि अहिले मणि भट्टराईहरू नयाँ इमर्जिङ उसमा हुनुहुन्छ भने यस्ता गीतकारहरू धेरै हुनुहुन्छ। यसकै गीत मनपर्छ पार्टिकुलरली भन्ने चाहिँ मलाई भएन। दिनेश अधिकारीको गीतहरू पनि राम्रो छन्, कालीप्रसादका गीतहरू पनि राम्रा छन्, डाक्टर कृष्णहरि बरालका गीतहरू पनि राम्रा छन्। गीतकारहरू धेरै हुनुहुन्छ र आफ्नो क्षेत्रमा अथवा ती गीतहरूको हिसाबले हेर्ने, गीतहरूलाई हेर्ने हो भने ती गीतहरूले कहीँ न कहीँ सन्देश दिएका छन् र यही गीतकार यही नै गीत मलाई मनपर्छ भन्दा पनि समग्र त्यसले चाहिँ गीतको महत्त्व, कालजयिता अथवा गीत चाहिँ के अरे सर्वकालीनता बोक्ने, ती आज बज्दै गरेका गीतहरू भोलि 100 वर्ष पनि बज्ने खालका गीतहरू भए, 100 वर्ष पछाडि पनि बज्ने खालका गीतहरू भयो भने ती गीतहरू चाहिँ राम्रो भन्न रुचाउँछु। त्यस्ता गीतहरू राम्रो मानिन्छ।
हजुर, अब हजुरको सङ्गीतप्रति यति लगाव भएपछि होइन, अब सङ्गीत को सुरुवात हुने भनेको हजुरको शब्द लेखेर हो। सुरुमा गीतको शब्द लेख्नुपर्छ, अनि त्यसमा म्युजिक थपिन्छ, बाजाहरू थपिन्छ, अनि एउटा गीत बन्छ होइन। तर शब्द लेख्ने सुरुवात चाहिँ कहाँबाट हुन्छ?
शब्द लेख्ने एउटा मान्छेको मनोभावना हो, एउटा अनुभव पनि हो। मान्छेले आफूले भोगेका भोगाई अनुभवहरूलाई चाहिँ कलेक्सन गरेर त्यसलाई एउटा फ्रेम दिने हो, एउटा रूप दिने, स्ट्रक्चर बनाउने, त्यसको कम्पोजिसन तयार गर्ने हो। भनेपछि शब्द तपाईँलाई तपाईँको आफ्नो सोचाइमा, तपाईँले आफ्नो अनुभवमा जुनसुकै बेला पनि उत्पन्न हुनसक्छ। त्यो चाहिँ एउटा क्रिएसन, सिर्जना गर्ने आधारहरू र सिर्जनाका केही मोटिभेटिङ फ्याक्टर्सहरू, मोटिभेटेड फ्याक्टर्सहरू हुनसक्छ।
हजुर
त्यस्ता कुराहरूले नि इन्सपायर गर्छ। र शब्दको सुरुवात भनेको मान्छेमा एउटा अध्ययन पनि चाहिन्छ र एउटा प्रेरणा पनि चाहियो र उसले आफ्नो अनुभव पनि कहिलेकाहीँ एक्सप्रेस गर्न सक्छ, व्यक्त गर्न सक्छ।
हजुर।
त्यस कारणले शब्द लेखाइ भन्ने कुरा चाहिँ यहीँबाट सुरु हुन्छ भन्ने छैन। यो मान्छेका विभिन्न परिस्थितिहरू हुन सक्छन्, विभिन्न परिस्थितिले सिर्जना गरेका फिलिङ्सहरूलाई, भावनाहरूलाई मान्छेले व्यक्त गर्ने हो।
शब्द कोर्ने भनेको चाहिँ अब आफ्नो भित्रको फिलिङ जे जे छ त्यसलाई कागजमा उतार्ने जस्तै हो हजुरको लागि।
एउटा सिर्जना, तपाईँ सिर्जना भन्ने कुरा चाहिँ त्यसको लागि धेरै पृष्ठभूमिहरू चाहिन्छ, आधारहरू चाहिन्छ। ती आधारहरूले चाहिँ के गर्छ, शब्द निर्माणमा योगदान दिन्छ। तपाईँले त्यस्ता आधारहरू नभइकन चाहिँ हामीले शब्द निर्माण गर्न सक्दैनौँ। अनि तपाईँले अर्को कुरा, गीत निर्माण गर्नको लागि हाम्रा स्रष्टाहरूका, अन्य गीतकारहरूका लेखाइका तरिकाहरू, उनीहरूका शैलीहरूलाई पनि हामीले अपनाउनुपर्छ।
हजुर
त्यो अध्ययन अनुसन्धान गरिनुपर्छ। अध्ययन गरिएन, अध्ययन बेगरको गीतहरू राम्रो पनि हुँदैन।
हजुर
र अर्को कुरो, तपाईँले आफ्नो अनुभवहरूलाई चाहिँ एउटा सिर्जना मार्फत, शब्द चयन मार्फत व्यक्त गर्ने कुरा हो त्यसलाई।
हजुर। ए
त्यस कारणले यो शब्द निर्माण भन्ने कुरो चाहिँ एउटा मानिसको सिर्जना जस्तै हो र यसको पनि एउटा मुड हुनुपर्छ, कहिलेकाहीँ त्यसै आउँछ भन्ने हुँदैन।
हजुर
एउटा फ्रेम तयार गर्नुपर्छ, त्यो फ्रेममा बसेर गीतलाई लेखिन्छ।
हजुर।
र कोही गीतहरू सजिलै एकैछिनमा पनि बन्छन् भने कोही गीतहरू अलिक समय पनि लाग्छ, मान्छेलाई मुड पनि चल्नुपर्छ, त्यति सजिलै आउने चाहिँ हुँदैन तिनीहरू।
ए हजुर। अब हजुरले आफैले नि सायद धेरै शब्दहरू लेखिसक्नु भएको छ धेरै गीतको लागि। हजुरको जुन शब्दहरू लेख्नुभयो त्यो गीतहरू कसले गाइसक्नु भएको छ वा हजुरको अपकमिङ प्रोजेक्ट्सहरू के के छ त्यसको बारेमा भनिदिनु न हामीलाई।
ओके, मैले गीत लेखेर सुरुवात गरेको अथवा गीत चाहिँ एउटा गायकलाई गायन मार्फत अगाडि बढाएको भनेको लगभग 12-15 वर्ष अगाडिदेखि हो।
हजुर
र सुरुमा रामकृष्ण ढकाल, स्वरूपराज आचार्य लगायतका गायकहरूले चाहिँ मेरो गीतहरू पस्किनु भएको छ, उहाँहरूले गाउनु भएको छ।
हजुर हजुर
अनि त्यो चाहिँ म्युजिक नेपालबाट रेकर्डिङ गराएँ र त्यस पछाडि मार्केटमा कडरिया इन्टरटेनमेन्ट भन्ने एकजना भाइको कम्पनी छ, उहाँबाट त्यहाँ मार्फत चाहिँ मैले गीतहरूलाई अगाडि बढाएँ। र मेरो हरेक गीतहरूमा प्रायः जसो सङ्गीत चाहिँ रमेश कडरिया नै दिनुभएको छ है। उहाँले गरेका गीतहरू, सङ्गीतबद्ध गरेका गीतहरू राम्रा छन् भने त्यो सँगसँगै मैले पछिल्लो क्रममा मेलिना राई, प्रविशा अधिकारीहरू होइन, उहाँहरूसँग काम गरेको छु। अनि शेरबहादुर साई, सङ्गीतकार मोहन मगर लगायतका सङ्गीतकारहरूसँग पनि मैले काम गरेको छु। अनि अब अहिलेको सन्दर्भ हेर्ने हो भने गत वर्ष हाइलाइट्स नेपालबाट दुईटा गीतहरू प्रविशा अधिकारीको भोकलमा, गायनमा चाहिँ गायिका प्रविशा अधिकारीले गाउनुभएको छ, जीवन बर्खे पहिरो भयो भन्ने गीत। त्यस्तै गरी मेलिना राईले पनि सबै थोक छ जिन्दगीमा भन्ने गीत पनि त्यहाँबाट श्रोता सामु आइसकेको छ, पस्किसकेको छु भने अब त्यो गीतहरूमा प्राय रमेश कणेरियाले सङ्गीत गर्नुभएको छ। त्यस्तै गरी कणेरिया इन्टरटेनमेन्टबाटै मेरा गीतहरू तिमी रहे मात्रै भन्ने तिलक कटेलको आवाजमा लगायतका लगभग 2 दर्जनभन्दा बढी गीतहरू अथवा 30 वटा भन्दा बढी गीतहरू चाहिँ मेरो बजारमा आइसकेका छन्। र केही प्रोजेक्टहरू अब तत्कालीन समयमा चाहिँ मेरो अहिलेको अवस्थामा चाहिँ मोहन मगरको सङ्गीतमा रहेको कोही भित्रभित्र रोई भन्ने एउटा गीत, बोलको गीत छ। त्यो चाहिँ अमित विष्ट नयाँ इमर्जिङ सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको छ भने त्यस्तै गरी दुईटा गीतहरू अरू छन् जसमा चाहिँ एउटा रमेश अन्जान कणेरिया भन्ने झापाको भाइ हुनुहुन्छ, उहाँले मेरो अजर अमर प्रीत हौ तिमी, मेरो सपनाहरूको जित हौ तिमी भन्ने गीत पनि रेकर्डिङ भइसकेको छ। त्यो अपकमिङ प्रोजेक्टको रूपमा मैले राखेको छु, छिटै बजारमा आउँदैछ भने अमित विष्टको सङ्गीतमा रहेको कति दिन जिउन सक्छु भन्नेमा दुईटा भर्सन, एउटा मेलमा चाहिँ अमित विष्टले गाउनुभएको छ कति दिन जिउन सक्छु सम्झेर तिमीलाई चिछोरी आफ्नी कोमल मुटुलाई भन्ने एउटा गीत छ। त्यसमा प्रविशा अधिकारीले, जो प्रविशा अधिकारी गायिकाले चाहिँ भोकल गर्नुभएको छ, त्यो पनि अपकमिङ प्रोजेक्टमा छ। अब अहिले यो विशेष परिस्थितिमा लकडाउनको कारणले गर्दा कामहरू केही ढिला भएका छन्, ती आउँदैछन् भने अर्को नयाँ एउटा डुएट गीत पनि आउँदैछ जसमा चाहिँ नरहरि प्रेमीले सङ्गीत गर्नुभएको छ। त्यो गीत चाहिँ सङ्गीतबद्ध गरेर रेकर्डिङको तयारीमा छ भने त्यस्तै गरी मोहन मगरले नयाँ अर्को एउटा गीत डुएट गीतहरू गर्नुहुँदैछ, त्यो गीत पनि अपकमिङ प्रोजेक्टमै छ। भनेपछि त्यस्ता गीतहरू जुन छन्, जुन अहिले समय सन्दर्भ अनुसारका गीतहरू केही बजारमा ल्याउने तर्खरमा गरेको छु मैले। अनि त्योभन्दा एउटा पेन्डामिक समय जब लकडाउनको अवस्था सुरु भयो, त्यसपछि त्यो विश्व अवस्थाको अध्ययनलाई, विश्वको अवस्थालाई मध्यनजर गरेर एउटा गीत कणेरिया इन्टरटेनमेन्टबाटै आएको थियो। त्यो गीत चाहिँ रमेश कणेरियाले नै सङ्गीतबद्ध गर्नुभएको थियो। त्यो गीत चाहिँ अलिकति बजारमा समय सिचुएसन कोरोनाले गर्दा मान्छे विश्वमा जुन खालको दुःख कष्ट बेहोर्नु पर्यो, त्यो दुःख कष्टलाई चाहिँ सम्बोधन गर्ने गरी, त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी, त्यसलाई झल्किने गरी, त्यसलाई देखाउने गरी चाहिँ त्यो गीत चाहिँ बजारमा आएको थियो। त्यो गीत राम्रैसँग पनि चल्यो र त्यस्ता गीतहरू जुन छन् अझै पनि 10-12 वटा प्रोजेक्ट चाहिँ अपकमिङ प्रोजेक्टहरूमा मैले राखेको छु। र अब मुख्यतया गीतकार भइसके पछाडि अलिकति अप्ठ्यारो के भने पैसाको चाँजो माँजो मिलाउनु पर्यो है। त्यो नमिलाइकन पनि गीतहरू ल्याउन सजिलो छैन, केही समय पर्खिनुपर्छ। तर यो पेसालाई शैक्षिक क्षेत्रको पेसा सधैँ र यो मेरो आफ्नो प्यासनको क्षेत्र हो, त्यसलाई पनि मैले नछोडिकन अगाडि बढाउँछु र केही छिटै चाँडै नै अब मेरो आफ्नो प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउनेछु र श्रोता समक्ष ल्याउनेछु।
अब हजुरले शब्दहरू लेख्नुहुन्छ होइन, शब्दहरू लेखेपछि त्यसलाई सङ्गीतमा दिनु पर्यो होइन, सङ्गीत त्यसमा भर्नु पर्यो। सङ्गीत भर्नको लागि सङ्गीतकारमा के होस् होइन, एउटा चिज हेरिन्छ नि, कुनै न कुनै सङ्गीतकारको एउटा म्युजिक केही युनिकनेस मनपर्छ नि होइन, त्यस्तो के हेर्नुहुन्छ त अरू सङ्गीतकारहरूमा अनि आफ्नो शब्द दिनुहुन्छ?
यस्तो हुन्छ, सङ्गीतकारहरूको आफ्नो आफ्नो प्याटर्न छ अनि कतिपय सङ्गीतकारहरूले शब्द दिइसकेपछि केही मोडिफाई पनि गर्नुहुन्छ कतिपय ठाउँमा। अनि गीतकारले एउटा तरिकाले चाहिँ सोचेर लेख्या हुन्छ, अनि सङ्गीतकारले अलिकति आफ्नो पारामा पनि ढाल्नुहुन्छ। अनि अब एक दुईचोटि गरिसकेपछि उहाँहरूको पारा कस्तो किसिमको, उहाँहरूलाई कस्तो गीत चाहिन्छ भन्ने थाहा भएपछि त्यही अनुसारको गीत तयारी गरेर सङ्गीतमा सङ्गीतको लागि दिइन्छ है। त्यसो हुँदाखेरि जतिसँग काम गरियो ती काम गरेको सङ्गीतकारहरूसँग चाहिँ थोरै हेर्ने हो भने उनीहरूको प्याटर्नलाई अलिकति मध्यनजर गरेर लेखेर तयार गरिन्छ। अनि कहिलेकाहीँ चाहिँ गीतहरू तयारी गर्दै जाँदाखेरि एउटालाई गीत गाउन लाउँछु, एउटा गायकलाई गीत गाउन लाउँछु अथवा गायिकालाई गीत गाउन लाउँछु भन्दै गरेको गीतहरू उहाँहरूले त्यो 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 अनुसार उहाँहरूको भोकल अनुसार चाहिँ नमिलेको पनि हुन्छ। त्यतिखेर चाहिँ हामीले कतिपय कुराहरू गाउन लाउनु भन्दाखेरि एरेन्जिङको पार्टमा चाहिँ यस्तो खालको एरेन्ज हो, यस्तो प्रकारको सङ्गीत हो, अनि उहाँहरूलाई चाहिँ यो गीत सुट हुन्छ भनेर गराउँदा चाहिँ अझ राम्रो हुँदो रहेछ। सङ्गीतकारमा पनि त्यही हो। भर्सक मैले चाहिँ दिँदाखेरि गीतहरू धेरै तोडमोड गरेको अवस्था चाहिँ त्यति रुचाउँदिनँ होइन। कतिपय अवस्थामा थोरै अनुकूलता अनुसार उहाँहरूले आफ्नो म्युजिकलाई अझ राम्रो बनाउन चाहिँ थोरै शब्द चयनलाई चाहिँ यताउता गर्न पाउनुहुन्छ, त्यो पनि गर्ने गरी मैले त्यसको लागि चाहिँ तयारी गरेरै दिया हुन्छ।
अब जब हजुरहरूले कुनै गीत निकाल्नुहुन्छ 5 मिनटको 6 मिनटको होइन, अब दर्शकहरूलाई त त्यो जम्मा 5 मिनटको गीत हुन्छ वा जोसँग सङ्गीतको नलेज हुन्छ उसले मात्रै बुझ्छ होइन गीतको फिल। तर अब एउटा गीत बनाउँदाखेरि के कस्तो दुःख हुन्छ होइन, एउटा गीत बनाउँदाखेरि अलिक दुःख त हुन्छ होला होइन, त्यो दुःखको बारेमा के भनिदिनु न त।
दुःख हुन्छ होइन, यस्तो गीत बनाउँदा दुःख हुन्छ, तर गीत बनाइसकेपछि त्यो सिर्जना भन्ने कुरा सजिलो छैन नि। जे भए पनि एउटा मान्छेकै क्रिएसन पनि सजिलो क्रिएसन होइन नि, त्यसमा हरेक कुराहरू पुगेको हुनुपर्छ। दुःख छ, तर दुःखपछिको सुख पनि याद गर्नुपर्छ। क्रिएसन भइसकेपछि आफूले गरेको क्रिएसनप्रति आफू के हुनुपर्छ, सेटिस्फाई पनि हुनुपर्छ। आफ्नो क्रिएसन के हो, त्यो क्रिएसनबाट आउने जुन रिजल्ट छ आफूलाई आत्मसन्तुष्टि दिनु पर्यो। तपाईँ लेखिसकेपछि सन्तुष्टि हुनुहुन्छ भने that is good होइन, र हुनुहुन्न भने चाहिँ त्यो क्रिएसनबाट तपाईँ सेटिस्फाई हुनुहुन्न भने रिकरेक्सन गर्न सकिन्छ त्यसमा। पक्कै पनि सिर्जना भन्ने कुरामा कहिले पनि सुख त हुँदैन, दुःख हुन्छ, तर सिर्जनापछिको रिजल्ट चाहिँ के हुन्छ, सुखदायी हुन्छ, राम्रो हुन्छ। त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ। अप्ठ्यारो त छ शब्द चयन भन्ने, कहिलेकाहीँ लेख्छु भन्दा भन्दा पनि लेख्न जानिँदैन, गर्छु भन्दा भन्दा पनि आइरहेको हुँदैन भनेपछि त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो त, त्यसलाई अलिकति करेक्सन गर्नुपर्छ।
अब हजुरले भनिहाल्नुभयो म्युजिसियनहरूको पनि आफ्नो प्याटर्न हुन्छ होइन, तर जब हजुर गीत लेख्नुहुन्छ होइन, हजुरलाई चाहिँ कस्तो प्याटर्नको गीत लेख्न रमाइलो लाग्छ क्या? दोहोरी टाइपको, आधुनिक, सेन्टिमेन्टल, कस्तो टाइपको गीत लेख्न हजुरलाई रमाइलो लाग्छ?
ओके, मैले गीतहरू विशेष गरेर आधुनिक गीतहरू जसमा पनि अलिकति डिप लभ फिलिङ्सहरू हुन्छ नि, कालजयिता बोकेका अनि लामो समयसम्म त्यसले त्यसको भाव चाहिँ भाव एकदम गहिराइमा पुगेको हुनुपर्छ। त्यो गहिराइबाट आउने जुन एउटा भाव हुन्छ, गहिराइले दिने एउटा सन्तुष्टि हुन्छ, त्यस्तो खालको गीतहरू हुनुपर्छ। लोकगीतहरू अब सम्मान त म सबै गीतहरूलाई गर्छु, सुन्ने सबै प्रकारको गीतहरू गर्छु, तर मेरो आफ्नो जानरा क्षेत्र जुन मैले रोजेको छु त्यो भने अलिकति आधुनिक प्याटर्नको, आधुनिकमा पनि त्यो आधुनिक कस्तो हुन्छ भने अलि बढी सेन्टिमेन्टल टाइपको त्यस्तालाई चाहिँ मैले के गरेको छु, रोजेको छु। मुख्यतया गीतहरू मेरो त्यस्तै नै छ। अहिलेसम्मको परिस्थितिमा मैले लेखेका गीतहरू आधुनिक, फुल आधुनिक गीतहरू नै छन्। एलएलबी भने चाहिँ अब ब्याचलर सकेर मैले एलएलबी गरेँ हो। ल क्षेत्र चाहिँ एउटा रुचिको विषय, जस्तो पोलिटिकल्ली इन्भल्भ नभए पनि, पोलिटिक्सतिर नलागे पनि it is necessary to understand the politics. Politics बुझ्नको लागि ल कानुन बुझ्नुपर्छ, कानुन नबुझेसम्म पोलिटिक्स बुझ्न सकिँदैन भन्ने कुराले हो। ल गर्नुको अर्थ के भने मैले जानकारी हुनको लागि यो देशमा भइरहेका गतिविधि अथवा विदेशमा भएका गतिविधिहरू, नेसनल इन्टरनेसनल लेभलमा जे प्रकारका गतिविधिहरू हुन्छन् ती गतिविधि बुझ्नको लागि पनि के छ, ल कानुनले हामीलाई सपोर्ट गर्छ। तपाईँ कानुनी रूपमा कतिपय कुराहरू जान्नुहुन्छ नि, तपाईँ डिफिकल्ट सिचुएसनलाई त्यसै पनि ट्याकल गर्न सक्नुहुन्छ। र एजुकेसन भनेकै त्यही हो, ज्ञानको क्षेत्र त सीमित छैन, यसको असीमित दायरा छ, लिमिटेसन यति नै लिमिटेसनभित्र मात्रै सिक्नुपर्छ जान्नुपर्छ भन्ने होइन। यो कग्निसन जति बढायो, ज्ञानात्मक पक्ष जति बढायो त्यति बढ्ने हो। र आफू जानिसकेपछि आफूले टेकल गर्न, सिचुएसनलाई सजिलै टेकल गर्न सकिन्छ भन्ने हिसाबले ल क्षेत्र मैले लिएको हुँ र एलएलबी गरे पनि छु त्यसमा।
अब त्यतिकैमा भयो, हजुरले भनिहाल्नुभयो हजुर एउटा टिचर पनि हुनुहुन्छ, एजुकेसन सेक्टरमा पनि लाग्नुभएछ होइन, टिचर हुन कतिको गाह्रो छ त एउटा?
शिक्षक हुनलाई होइन, अब यस्तो पेसाले रुचि राख्ने विषय हो।
रुचि राख्ने विषय भएको हुनाले यसलाई त्यति धेरै अप्ठ्यारो मान्नु हुँदैन। हेर्नुहोस्, टिचर हुन गाह्रो छ होइन। अब गाह्रो भन्नाले पनि पेसा मनपर्ने भएपछि यसलाई गाह्रो मानेर पनि भएन। हेर्नुहोस्, मनपर्ने पेसा हो है। त्यस कारणले शिक्षा दिने क्षेत्र भनेको म गाह्रो मान्दिनँ र आफ्नो पेसै यही हो, प्रोफेसनै यही हो। पहिल्यैदेखि यसलाई के त मान्दै आएको हुनाले टिचर हुन गाह्रो भए पनि म गाह्रो मान्दिनँ।
अब ज्ञान बाँड्ने हो टिचरको मेन काम भनेकै होइन। मिन्स अब त्यो क्रममा नै जब हजुरले टिचरमा beginning phase means first time teacher हुँदाखेरि हजुरले कतिको गाह्रो भएको थियो? मिन्स फर्स्ट टाइम क्लासरुममा छिरेर स्टुडेन्टहरूलाई पढाउँदाखेरि कस्तो गाह्रो भएको थियो?
यस्तो हो, मैले फर्स्ट टाइम सुरु सुरुमा त मान्छेलाई अलिकति एउटा कन्फिडेन्स पनि हुँदैन है। कन्फिडेन्स नभएको अवस्थामा चाहिँ 2-4 दिन चाहिँ 1-2 महिना चाहिँ अलिकति ह्यान्डल गर्नको लागि अनि क्लासरुम कन्ट्रोल गर्नको लागि केही गाह्रो भयो होला। तर त्यस पछाडि अभ्यस्त भयो, किनभने आफूले जानेको कुराहरू, ज्ञानको कुराहरू, सिपका कुराहरू उनीहरूलाई बाँड्ने हो। अनि बाँड्ने तरिका मात्रै फरक हो। त्यो तरिका चाहिँ सुरुमा अलिकति नपुग्न सक्छ, पुर्याउन सकिएन होला, तर पछिल्लो क्रममा चाहिँ ज्ञान बाँड्दै गएपछि आफूले आफ्नो ज्ञानलाई चाहिँ अरूलाई के गर्ने भन्दा त अलिकति तल पार्ने हो। स्टुडेन्ट स्टुडेन्टै हुन्छ जहिले पनि होइन। त्यस कारण त्यो ज्ञानको दायरालाई चाहिँ त्यहाँ एक्सप्रेस गर्ने, व्यक्त गरियो भने विद्यार्थीहरूलाई हामीले मोडिफाई पनि गर्न सक्छौँ, उनीहरूलाई वेल लिसनर पनि बनाउन सक्छौँ। त्यो क्षमता थिएर नै अथवा भएर नै विद्यार्थीहरूलाई मोडिफाई पनि गर्न सकियो र ज्ञानको दायरा पनि बाँड्न सकियो।
हजुरले जब आफ्नो पढाइ कम्प्लिट गर्नुभयो होइन, त्यसपछि जब टिचर भइसकेपछि आफ्नो टाइम कसरी म्यानेज गर्नुभयो? किनकि एज अ टिचर स्टुडेन्टलाई पढाउन आफूले पनि पढ्नुपर्छ, अपडेट भइरहनुपर्छ होइन। अब त्यो आफू अपडेट पनि हुनु पऱ्यो अनि आफ्नो लिरिक्सको लागि नै अलिअलि टाइम त दिनु पऱ्यो। त्यो टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्थ्यो?
दिनु पर्यो। यस्तो हो, त्यो चाहिँ मैले गीत भने मैले प्रायः जसो गीतहरू बेलुकाको समयमा लेख्ने, अनि कतिपय अवस्थामा चाहिँ गीतहरू जहाँ सिर्जना हुन्छ बाटोमा हिँड्दाखेरि अलिकति सिर्जना भने त्यहीँ लेखिदिने, अनि त्यसलाई चाहिँ भरे गएर के गर्ने त सिम्प्लिफाई गर्ने अथवा त्यसलाई चाहिँ मोडिफाई गर्ने, त्यसलाई करेक्सन गर्ने कामहरू गर्थेँ। र यो लेख्ने कार्य भनेको कस्तो भने तपाईँले शैक्षिक क्षेत्र पढाउने कुरा त छँदैछ, लेख्ने कार्य चाहिँ अलिकति छुट्टै केही समय एकछिन समय दियो भने पनि हुने हो। मिहिनेत चाहिँ गर्नुपर्छ, अध्ययनशील चाहिँ हुनुपर्छ। र कतिपय कोर्सको कन्टेक्समा मैले पढाउने विषय अन्तर्गत गीत सङ्गीतको क्षेत्र पनि त्यसै जोडिन्थ्यो, त्यतिखेर पनि म यसलाई युटिलाइज गर्थेँ। त्यसलाई चाहिँ म आफ्नो तरिकाले आफ्ना गीत सङ्गीतलाई चाहिँ कोर्स मार्फत पनि ढाल्ने काम गर्थेँ।
प्यारेन्ट्सहरू म्याक्सिमम् अहिले जुन लकडाउनको टाइममा, लकडाउन नभनौँ, जे स्कुल कलेजहरू त बन्द नै छ होइन, त्यो
भौतिक रूपले स्कुल कलेजहरू बन्द छ।
अनलाइन क्लासहरू मात्रै सञ्चालित भइरहेको छ होइन। त्यो टाइममा अब प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई कन्ट्रोल कसरी गर्नु होइन, अब पढाइमा कसरी ढकेल्नु, त्यो बारेमा केही सुझाव दिइदिनु न।
अब अहिले चाहिँ प्यारेन्ट्सले बच्चालाई यो भौतिक रूपले क्लास नलागेको अवस्थामा चाहिँ कन्ट्रोल गर्नको लागि भने प्यारेन्ट्स पनि म्याक्सिमम् उनीहरूसँगै रहनुपर्छ। कतिपय प्यारेन्ट्सहरू रहनुहुन्छ, कतिपय रहनुहुन्न। अनि यसको फाइदा बेफाइदा दुइटै छ। अनलाइन क्लास अब कतिपय ठाउँमा 4 घन्टा पनि भएको छ, कतिपय ठाउँमा अलिक बढी पनि भएको छ। र अनलाइन क्लास चाहिँ हामी यो टेक्नोलोजीको पूर्व अभ्यासमा छौँ, अभ्यास गर्दैछौँ। पूर्व अभ्यासमा भएको हुनाले यसलाई चाहिँ बच्चाहरू कन्ट्रोल गर्ने तरिका सुरु सुरुमा केही समय गाह्रो पनि भयो, तर अब त मान्छे लगभग बानी परिसक्यो 5-6 महिनाको पिरियडमा होइन, जसले गर्दा सिकाइको प्रभावकारिता अलिकति बढेर गएको छ। तर अब हामीले यति नै हो, यति नै पुग्छ भन्ने चाहिँ होइन, यसलाई धेरै एडभान्स बनाउनु छ, अझै विकसित गर्नु छ। र दिगदार त भएको छ, अप्ठ्यारो भएको छ, प्यारेन्ट्सलाई पनि गाह्रो भएको छ, टिचरलाई पनि गाह्रो छ। कति नेट चल्दैन नेपालमा पनि, नेटको टेक्नोलोजी हेर्ने पनि अझै पनि राम्रो कहीँ पनि भएको छैन, कतिले नेटको एक्सेसै छैन, म्याक्सिममसँग छैन। काठमाडौँमा पो होला त धेरै छन् नेटको एक्सेस, गाउँको दूर दराजमा हेर्ने, टाढा हेर्ने, रिमोट एरियामा हेर्ने भने त नेटको एक्सेस छैन हेर्नुहोस्। त्यतिखेर चाहिँ हामीलाई गाह्रो छ कि अब अनलाइनको बहानामा सबै क्लासेसहरू चाहिँ राम्रै चल्छन् भन्ने पनि छैन। अब हामीले यस्तो विकल्प, यस्तो अवस्था आइसकेपछि नयाँ विकल्पमा चाहिँ जानुपर्छ है, टेक्नोलोजीको समय सापेक्षता प्रयोग गर्नुपर्छ है, भन्ने कुरामा चाहिँ हामी के छौँ त अगाडि बढेका छौँ। त्यस कारणले यसलाई सँगसँगै लिएर म्यानेज गर्दै जानुपर्छ। प्यारेन्ट्सलाई पनि गाह्रो भएको छ, शिक्षकलाई पनि गाह्रो भएको छ र स्कुल प्रशासनलाई पनि गाह्रो भएको छ यो चलाउनको लागि चाहिँ। त्यति सजिलो चाहिँ छैन।
अब लकडाउनको कुरा आइहाल्यो होइन, त्यो लकडाउन भएको मेन रिजन भनेको हाम्रो कोभिड-19 कोरोना भाइरस होइन। अब कोरोना भाइरस सम्बन्धी केही सर सल्लाह तथा सुझाव हाम्रो दर्शकवृन्दहरूलाई दिन चाहनुहुन्छ?
ओके, यो अब यसको अथेन्टिसिटी, आधिकारिकता खास चाइनाबाट सुरु भएको यो कोरोना भाइरस कोभिड-19ले वर्ल्ड वाइड जुन असर गरिरहेको छ, हाम्रो आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रहरूमा असर गर्यो। अब चाहिँ हामी योसँग डराएर भन्दा नि यो सँगसँगै हामी जुझ्दै अगाडि बढ्नुपर्ने स्थिति छ। सचेतना चाहिँ अपनाउनुपर्छ। मलाई त कोरोनाले केही गर्दैन भन्दै तछाड मछाड गरेर भिडभाड गरेर हिँडियो, त्यसलाई चाहिँ वास्तै गरिन भने चाहिँ सकिँदैन। यसकाबाट यसका राम्रा नराम्रा दुवै पक्षहरू हेर्नुपर्छ। त्यसो हुनाले यसबाट सजगता अपनाएर हामीले आफ्ना प्रक्रियाहरू जस्तो अब अहिले पनि हामी बसिरहेको छौँ, मास्क लगाउनेदेखि लिएर सेनिटाइजर प्रयोग गर्नेदेखि लिएर हरेक कुरामा हामी सचेत हुनुपर्छ, सचेतना चाहिँ अपनाउनुपर्छ। अब त्यो भएन भने चाहिँ यसलाई कन्ट्रोल गर्न, कन्ट्रोल त भएकै होला होइन, तर कन्ट्रोल भनेको कस्तो भने सधैँ रहिरहन्छ भन्ने पनि छैन। यो भ्याक्सिन आए नआइन्जेलसम्मको लागि हो। तर सबैले हामीले यसले दिएका वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले दिएका मापदण्डहरूलाई चाहिँ के गरिनुपर्छ, पालना गरिनुपर्छ। ती मापदण्डहरू पालना गरियो भने चाहिँ हामीले शैक्षिक क्षेत्रलाई अथवा अन्य क्षेत्रलाई पनि के गर्न सक्छौँ त, राम्रैसँग लिएर जान सक्छौँ। अब विशेष गरी सबैभन्दा शैक्षिक क्षेत्र चाहिँ अन्तिम अवस्थामा खुल्ने क्षेत्र हो है। यो अन्तिम अवस्थामा खुल्ने क्षेत्र भएको हुनाले भौतिक रूपले स्कुल नलागेको अवस्थामा चाहिँ हामीले बालबच्चालाई पनि अनलाइनकै माध्यम पनि हामीले यस सम्बन्धी राम्रा र नराम्रा पक्षहरू र यसबाट अपनाउनु पर्ने, यसलाई कन्ट्रोल गर्न अपनाउनु पर्ने विधिहरूको बारेमा चाहिँ ज्ञानहरू दिन सक्छौँ र सबैले यसलाई चाहिँ के गर्नु, पालना गर्नुपर्छ। हामीमा अलिकति पालना गर्ने अथवा यसलाई चाहिँ यो मापदण्डलाई चाहिँ अपनाउने गरियो भने हामीले कन्ट्रोल गर्न सक्छौँ।
अब हजुरको अपकमिङ प्रोजेक्टहरू आउँदैछ भन्दै हुनुहुन्छ गीतको होइन, हजुर अब यति ह्यान्डसम हुनुहुन्छ, कहिले काहीँ लाग्दैन कि आफै खेलिदिउँ त्यो म्युजिक भिडियोमा?
यस इन्ट्रेस्टको विषय हो यो चाहिँ होइन, आफ्नो रुचिको विषय। अब मान्छेको हेराइको दृष्टिकोण हो होइन, ह्यान्डसमनेस, ह्यान्डसम छ छैन भन्ने कुरा चाहिँ हेराइमा फरक पर्छ। Beauty lies in the eyes of the beholder भन्छ नि। सो अपकमिङ प्रोजेक्टहरूमा म त्यसरी देखिने चाहिँ छैन, मेरो इन्ट्रेस्ट पनि छैन र मेरो आफ्नो जे जानरा हो त्यसैलाई अगाडि बढाउने नै मेरो आफ्नो लक्ष्य छ।
अब हजुरले लेखेको एउटा शब्द हजुरकै मुखबाट सुनिदिउँ न त।
मैले लेखेका शब्दहरू धेरै छन्। मैले लेखेका शब्दहरूलाई भन्दाखेरि चाहिँ अब आउन लागेको गीतहरूमा हेर्ने हो भने मेरो अजर अमर प्रीत हौ तिमी, मेरो सपनाको बिग्यो है अलिकति, मेरो अजर अमर प्रीत हौ तिमी, मेरो सपनाहरूको जित हौ तिमी भन्ने गीत छ एउटा। अनि त्यस्तै गरी कति दिन जिउन सक्छु सम्झेर तिमीलाई, छिछोरी आफ्नै मुटुलाई, न हाँस्न सक्छु न रुन सक्छु, अन्यल छ यो जीवन भन्ने खालको गीतहरू छन्। यी गीतहरू छन् र अरू पनि छन् धेरै शब्दहरू। अनि सबै शब्दहरूलाई बिस्तारै जति छन् मैले अहिले नयाँ तयारी गरेका तिनीहरूलाई बिस्तारै श्रोता समक्ष ल्याउने जमर्कोमा छु होइन। र शैक्षिक क्षेत्र र म्युजिक क्षेत्रलाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा नि मेरो आफ्नो समग्रमा चाहिँ के हो त एउटा सन्देश पनि हो।
जुन हजुरको शब्द छ त्यो शब्द चाहिँ अलिक टची टाइपको, मिन्स सिधै मुटुमा छुने टाइपको लाग्यो मलाई चाहिँ होइन सर। अब दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ, तर सर हजुरसँग बिदा लिनु अघि दर्शकवृन्द हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ, यहाँ कार्यक्रममा आउने, तपाईँको कार्यक्रममा आउने मौका पनि दिनुभयो र केही कुराहरू एक्सप्रेस गर्ने, व्यक्त गर्ने जुन अवसर पनि दिनुभयो त्यसको लागि धन्यवाद। र अब श्रोताहरूले अब आगामी दिनहरूमा मैले जुन कामहरू गर्दैछु ती कामहरूबाट पक्कै पनि म त आफू सेटिस्फाई नै हुन्छु र तपाईँहरू पनि मेरा गीतहरू, मैले लेखेका गीतहरू सुनिदिनु होला र मन पराइदिनु होला। र मन पराउनु भएन भने पनि कहाँ कमी कमजोरी छ त्यसलाई पनि इम्प्रुभ गर्नको लागि, सुधार गर्नको लागि सुझावहरू, सल्लाहहरू पस्किरहनु होला, त्यही भन्न चाहन्छु। र यो विशेष परिस्थितिमा यो हाम्रो कोभिड-19ले विश्व चाहिँ जुन आक्रान्त बनाएको छ, यसमा चाहिँ तपाईँहरू पनि सजग रहनुहोला, सचेत रहनुहोला र आफूले जानेका कुराहरू जसले सचेतना अपनाउनु भएको छैन उहाँहरूलाई पनि सचेतना अपनाउनको लागि सहयोग गर्नुहोला, जसले गर्दा चाहिँ हाम्रो समग्र उन्नति र समग्र प्रगति हुन सक्छ। त्यसैमा अगाडि बढ्नुहोला भन्न चाहन्छु।
अब thank you sir. अनि हजुरको अपकमिङ प्रोजेक्ट्सहरूको लागि हाम्रो सम्पूर्ण एमआर क्रिएसन टिमबाट धेरै धेरै बेस्ट विसेस होइन। त्यो सफल होस्, हजुरको जुन पनि प्रोजेक्टहरू आउँदैछ सबै गीत हिट होस् भन्ने हाम्रो भगवान्सँग कामना रहन्छ। अनि हजुरको महत्त्वपूर्ण समयबाट हामीलाई अलिकति समय उधारो दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद। र यो यहाँ आएर जुन अवसर प्राप्त भयो, यसले पनि मलाई आफ्ना मेरो क्षेत्रबारे केही एक्सप्रेस गर्नको लागि चाहिँ, केही माथि पुर्याउनको लागि सहयोग गर्नेछ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु र यो एमआर क्रिएसनप्रति म कृतज्ञ पनि छु।
Thank you sir, thank you.
Hello everyone, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमआर क्रिएसन र यो हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब अनि के के गर्नुपर्ने हो गर्न नबिर्सिनु होला। Thank you.